जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। नमस्कार दर्शकवृन्द, जीवन कथा हेरिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म विराज तामाङ। दर्शकवृन्द, यतिखेर हामी राउटे बस्तीमा छौँ र मेरो साथमा तपाईँले फ्रेममा देखिरहनु भएको छ उहाँ एकजना मुखिया हुन्छ, राउटेको मुखिया भनेर उहाँले चिनिनुहुन्छ। बा, तपाईँको नाम भनिदिनुहोस् न।
हो, मेरो नाम सूर्यनारायण छ।
हजुर, तपाईँ चाहिँ राउटेको मुखिया।
हजुर हजुर हजुर।
हजुर, हामी चाहिँ अहिले राउटे बा जो हुनुहुन्छ उहाँ मुखिया बाको ठ्याक्कै ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, उहाँको घरको अगाडि छौँ र आज चाहिँ राउटे बा मुखियाजीले चाहिँ मुखिया बाले चाहिँ हामीलाई उहाँको यो बस्तीको एउटा भिजिट गराउँदै हुन्छ। यो बस्ती त हामीले घुमाउँदै हुनुहुन्छ र यो बस्तीमा चाहिँ के कस्तो दृश्यहरू हामीले पाउन सक्छौँ तपाईँलाई हामीले फ्रेम मार्फत देखाउने एउटा प्रयास गरिरहेका छौँ। यतिखेर राउटे बासँगै हामी चाहिँ अब यो बस्तीतिर अगाडि बढ्नेछौँ। राउटे बा, तपाईँले यहाँ के कस्तो छ तपाईँले जानकारी दिनु होला। हामी यताबाट अगाडि जान्छौँ है राउटे बा।
ल ल ल
ल ल, अगाडि बढ्छौँ हामी। अब आउँछ राउटे बा, ल यताबाट जाउँ, यताबाट यता यता बाहिर बाहिर मात्रै कि बाहिर बाहिर मात्रै घुमेर आउने, यता घुमेर मात्रै आउने, 5 मिनट सकिहाल्छ है। अहिले चाहिँ हामी यताबाट आउँछौँ। राउटे बा यता आउनु ल, यताबाट आउनु थोरै आउनु। इन्टरभ्यू लिने जमानै छैन त, अवस्था छैन। यतापट्टि ब्याक गर्नु ल। यो बस्तीको बारेमा राउटे बा यता यता हेर्नु, यो जुन बस्ती छ नि यता अगाडि बढ्छ ल।
हजुर
यो जति पनि यो बस्ती छ होइन, कतिवटा घरहरू छन् यहाँनिर चाहिँ बस्ती ठ्याक्कै कुनै नयाँ पनि बनिरहेको छ होइन।
हजुर हजुर।
यो नयाँ बनेको घर चाहिँ कसको पर्छ राउटे बा चाहिँ?
ओ दुईटा राजकोटको हो, माथिको दुईटा, तलतिरको दुईटा कल्यालको हो।
यता पनि प्यान गरिदिनु है ल। यो चाहिँ अनि यो चाहिँ किन भर्खर मात्रै बनाउनु भएको छ होइन?
ओ भर्खर बन्दैछ,
ए, उहाँ चाहिँ भर्खर आउनुभएको कि पहिले आएर?
पहिले आएको यस्तै गरेको थियो।
पहिले आउनुभएको? ए, यहाँबाट कति घर दुरी चाहिँ छन् भन्नुभयो तपाईँले?
41 होला।
30-40वटा। ए, अलिकति अगाडि जाउँ न है, यहाँबाट जाउँ। अनि हजुर, यस्तो ल, यस्तो छ। यो चाहिँ भनौँ न, यो चाहिँ पाल भयो होइन। अनि यो तल चाहिँ खाना बनाएर खाने, अनि यता चाहिँ खाना पकाउने होइन राउटे बा?
हजुर,
ए, यता जाउँ राउटे बा, आउनु ल, यता भएन क्या हो।
5 मिनट।
अहिले चाहिँ हामी राउटे बुवालाई लिएर चाहिँ उहाँको बस्तीमा घुमिरहेको छौँ। उहाँको बस्तीहरू चाहिँ तपाईँलाई देखाइरहेको छौँ। यतापट्टि तपाईँलाई चाहिँ के भन्छन् यहाँको जुन नानीहरू छन्, सानो सानो नानीहरू छन् नि, उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ?
के भने आफ्नै नाम त्यो कोही त्यो दाई भन्छ, कसैले त्यो बाजे भन्छ।
बाजे भन्छ।
हजुर, कसैले कान्छ नै त्यो ठुलो ठुला मान्छे, त्यो ठुलो ठुलो मान्छे अहिले हुर्किएको छोराहरू भन्छ, के मान्छे यिनीहरू जान्न होइन थाहा हुन्न भन्छ भन्छ।
मुखिया बा चाहिँ कसले भन्छन् तपाईँले? ए, यो उहाँहरूले चाहिँ भन्नुहुन्न, उहाँले चाहिँ दाई भन्नुहुन्छ, काकाहरू भन्नुहुन्छ, ठुल्बा भन्नुहुन्छ हो।
ओ हजुर हजुर
ए, मुखिया भने चाहिँ उहाँहरूले होइन, ए अरूले भन्नुहुन्छ है।
हजुर, ठुला मान्छे जनताहरूले
ए, यतापट्टि तपाईँको छिमेकी कसो घर पर्छ यो चाहिँ कसो घर पर्छ?
कसको घर हो? दाइको घर होला।
दाइ घर हो? ए, तपाईँ आफ्नो आफ्नो घरमा बस्नुहुन्छ कि कहिलेकाहीँ चाहिँ यसो भेटेर कुराकानी नि हुन्छ?
आफ्नो आफ्नो घरमा बस्छ, कहिले कहिले भेटेर कुराकानी आफ्नै जनतासँग साथ पऱ्यो।
अब साथमा हुन्छ कहिले भेटेर यसो। तपाईँको यहाँको सबभन्दा नजिकको मिल्ने साथी भनौँ न होइन, मिल्ने साथी को छ यहाँनिर?
हजुर, मिल्ने साथी सबै मिल्ने हो, हो सबै हो।
सबै मिल्ने है,
र त्यो नमिल्ने कहीँ छैन।
होइन, अलिकति कुराहरू मिल्ने खालको।
हो, मिल्ने खालको नै र त्यो सबै मिल्नै हुन्छ।
ए, यो सबै घरहरू छ नि, यो सबै आफू आफूले बनाएको हो कि यो सबैजना मिलेर बनाएको के हो? यो आफू आफू बनाउनु हो, आफ्नो आफ्नो लागि बनाएको।
होइन, आफू आफू बनायो, आफू आफू बनायो, आफ्नो आफ्नो लागि।
एकले अर्कालाई मद्दत चाहिँ कतिको हुन्छ, सहयोग कति गर्नुहुन्छ?
कति हुन्छ उनीहरूले सहयोग, अलिअलि सहयोग गर्छ आफ्नो जनताहरूले।
यहाँ कसैको त भनौँ न अब बच्चाहरू मात्रै छन् होला होइन, उहाँहरूलाई त्यो बनाउन अलिकति अप्ठ्यारो पनि होला नि त, त्यस्तो बेला चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ।
अप्ठ्यारो होला, सहयोग गर्छ।
यतापट्टि नयाँ घर छ, नयाँ घरमा पनि जाउँ न है, भर्खर मात्रै बनिरहेको रहेछ यतापट्टि।
जा भए
यो चाहिँ एकदम ठुलो घर रहेछ मुखिया बा, यहाँ बसौँ न, तपाईँ यतापट्टि ल्याउनु ल।
हो ठुलो घर दाजु काम जा भए काली
यो चाहिँ मुखिया बा, यो चाहिँ ठुलो घर रहेछ होइन, नयाँ घर रहेछ यो चाहिँ। यो चाहिँ कस्तो घर हो मुखिया बा?
नयाँ घर कसको घर हो?
हजुर, भाइहरूको ठुलो बनाउनु चाहिँ भर्खर मात्रै बनाउनु भएको छ यो चाहिँ।
यो भाइहरूको घर हो, भर्खर बनाउनु भएको।
ए, अनि किन ढिलो? तपाईँ यहाँ आएको धेरै भयो नि त होइन? किन भर्खर मात्रै बनाउनु भएको उहाँले चाहिँ?
हो, धेरै भर्खर बनाउनु भएको, नयाँ घर बनाउने भनेको ठुलो सानो सब।
नयाँ घर बनाएको, राम्रो बनाउनु भएको छ है।
हजुर हजुर,
कति यहाँ चाहिँ धेरैजना छन्?
धेरैजना छ।
ए यो चाहिँ के बनाउनु भएको, यसको बारेमा भनिदिनु न थोरै ल।
यो
यसको बारेमा भनिदिनु।
बस्ने पिर्का हो, पिर्का।
दाइ नमस्ते, के बनाउनु भएको तपाईँले?
नमस्ते नमस्ते।
टिका बन्नु
हो, हाम्रो मुख्य बाले पनि बनाउनुहुन्छ यस्तो?
बनाउँछ,
बनाउनुहुन्छ?
मेरो मामा हुन्।
ए तपाईँको मामा हो? ओ तपाईँको मामा है। आज तपाईँको घरतिर आइरहनु भएको छ घुम्नलाई। अरू बेलामा आउनुहुन्छ कि उहाँ चाहिँ यहाँनिर घुम्नलाई?
आउँछ। हजुर,
अरू बेला यता घुम्न नै आउनुहुन्छ?
हुन्छ।
ए जाऊँ अगाडि जाउँ ल, यताबाट जाउँ मुख्य बा, ल यताबाट जाउँ थोरै अब यताबाट। यता चाहिँ दाउराहरू चिरेर पुरै खाना पकाउनको लागि रेडी अवस्थामा रहेछ। यता नयाँ नयाँ बन्दै रहेछ त राउटे भयो पुरै होइन?
घर बनाएको हो, नयाँ घर।
घर बनाएको।
खाना खान लागेको छ।
यस्तो रहेछ यहाँ भित्र चाहिँ। यो भित्र पनि हेरौँ, भित्र चाहिँ यस्तो रहेछ पुरै। यता देखाइदिनुहोस् यतापट्टि। कतिजना भयो बुवा? कता टाढै सुतिरहनु भएको छ राउटे बा। अनि यो बाँसहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? यो बाँसहरू छ नि, बाँसहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
जङ्गलबाट ल्याएको।
जङ्गलबाट? ए जङ्गल त टाढा होला नि त यहाँ त, कति टाढा छ?
टाढा छ जङ्गल, ऊ तलै जानुपर्छ जङ्गल।
ए आफै जानुहुन्छ अनि काट्नुहुन्छ ल्याउनुहुन्छ?
हजुर, केटाहरू जान्छ, केटाहरू ल्याउँछ।
ए ए
जाउँ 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 माथि।
यताबाट जाने हो?
हो, जाउँ जाउँ।
ल यताबाट जाउँ ल। हामी चाहिँ अब अगाडि बढिरहेको छौँ यतातिर।
हो,
औ आउनुहोस् है,
पालङ।
आउनुहोस् राउटे ल। खाना खान लानुभएको? ए यता पनि त्यता पनि खिचिदिनु है सर, खाना पनि खिचिदिनु है, यता पनि खिचिदिनु ल भित्रतिरको। नानु के हो तिम्रो नाम? ओहो यता त पानी रहेछ है, यता पानी रहेछ, यताबाट निस्क्यौँ है, यतैबाट ल अब यताबाट।
पानी रहेछ यता पानी रहेछ यता, पानी रहेछ, पुरै पानी पानी रहेछ।
ए यताबाट जाउँ राउटे बा, उहाँ पनि भइरहेको रहेछ यताबाट।
बस जा
यहाँ चाहिँ खाना रहेछ यता ब्याकग्राउन्डमा। यहाँ आउनु राउटे बा ल। जस्तो राउटे बा अहिले त एकदमै थोरै मात्रा देख्छ नि, हिजो बेलुका म आउँदा चाहिँ यहाँ धेरैजना थिए होइन, अहिले चाहिँ एकदमै थोरै मात्रामा छ। कहाँ गयो अरू मान्छेहरू चाहिँ?
नै उतै माथि गएछ।
माथि भन्नाले?
हिजो तपाईँले त्यो भेट्नु भएको थियो नि, त्यही ठाउँमा गएछ गाउँमा।
ए अँ अँ ए गाउँमा के के लागि जाने? तरकारीको लागि जानुभएको?
तरकारीको लागि पनि हो।
अँ
हिजो एकन त्यो कहीँबाट त्यो पठायो अरे, यो काठमाडौँ हो कि कहीँबाट पठायो अरे, यो चामल गइनु भयो।
के पठाएको? चामल पठाएको?
हो, चामल पठाएको त्यो माथि रोडमा क्या कोठामा राखेको छ अरे।
ए हजुर। ए अनि तपाईँ चाहिँ जानु पर्दैन त? तपाईँले पाउँछ होला नि त चामल।
त्यो पाउँछ होला, मेरो नाममा त्यो पठाएछ, मेरो नाममा पठाएछ।
तपाईँ नाम पठाएको छैन? तपाईँ नाम पठाएको छ?
हो,
ए आज चाहिँ चामल, अनि तपाईँ चाहिँ जानु पर्दैन लिनलाई?
यो मैले त्यो बुढीलाई पठाउने हो।
बुढीले पठाउने? सबै घरको मान्छे जानुपर्छ?
हो, सबै घरको युगुनको मान्छे जानुपर्छ।
एउटा मान्छे जानुपर्छ।
हो, त्यही भएर त त्यो मैले फोन गरेरमा उनीलाई यहाँ आउँछ, यहाँ आउँछ भने त्यो उहाँलाई पठाइदिनु भन्नुभएको थियो।
कति दिनुहुन्छ चामल चाहिँ? हजुर
हामी अहिले पछाडि जान्छौँ। यो के जाने मान्छेलाई, चामल बुझ्ने मान्छेलाई हामी पठाइदिनु मैले भनिरहेको थिएँ।
अहिले 50,000। ए चामल चाहिँ कसले पठाउने?
चामल ओ सरकारले।
सरकारले हो? सरकारले पठाउनुहुन्छ चामल।
हजुर
महिनै पछि पठाउँछ तपाईँहरूले चामल?
हजुर हजुर, महिनै पछि त होइन, कुनै ठाउँमा हेर्न पनि सक्छ।
अँ
हेर्न भइसक्यो भने खाना मिल्यो भने त्यस ठाउँ पछाडि फल्छ, यस्तो हुन्छ।
ए जस्तो तपाईँको यहाँनिर अब हेरौँ न, अब बच्चाहरू पनि सानो सानो छन् होइन, बिरामी हुन्छ होला कहिलेकाहीँ होइन, उपचार कसरी गर्नुहुन्छ उपचार चाहिँ?
नै उपचार गर्ने त्यो पहिला त हामी त्यो दबाई गरेका थियौँ, सल्लाहको खोटो, सल्लाह यो जङ्गलको त्यो जडीबुटीहरू त्यसले गएर सन्चो भएका थियौँ।
ए जडीबुटीहरू लाउनुहुन्छ?
हजुर।
ए अनि यस्तो हस्पिटलतिर जाने, डक्टरहरू भेट्ने त्यस्तो छ कि छैन?
होइन, त्यो आज पहिला त थिएन, आजभोलि छ।
आजभोलि चाहिँ डक्टर भेट्नुहुन्छ?
आज त डाक्टर हस्पिटलमा जान्छ, जान्छ।
ए बिरामी भयो भने डक्टर।
हजुर हजुर।
तपाईँको यहाँनिर चाहिँ यस्तो राउटे मुखियाले जस्तो जानेको यस्तो झारफुक भन्छ नि, फुक्ने भन्छ नि, थाहा छ नि हजुरलाई होइन?
हो, पहिला थियो, अब बड्डा मरिहाल्यो।
अँ अँ
अब त्यो बड्डा मर्यादा अब पुरा हामी त्यो हस्पिटलमा जान्छ।
ए अहिले चाहिँ हस्पिटल जानुहुन्छ?
हजुर, त्यसै कारण।
ए योभन्दा अगाडिको चाहिँ जुन मुखिया बा हुन्छ नि, को हुनुहुन्थ्यो?
हजुर हजुर, हो
योभन्दा अगाडि मुखिया बा चाहिँ को हुनुहुन्थ्यो?
यो मुन्डा हो, यो मुन्डा थियो मानबहादुर थियो।
अहिले त तपाईँ हुनुहुन्छ? मानबहादुर हुनुहुन्छ? ए त्यसपछि तपाईँ अहिले?
हजुर,
ए योभन्दा पछाडि चाहिँ कसरी मुखिया बा चाहिँ कसरी कसरी छान्ने तपाईँको मुखिया बा चाहिँ?
नै अहिले थाहा हुँदैन, कसरी छान्ने, फेरि छान्नुपर्छ। मैले त्यो म अहिले उमेरमा हुँदैछ, मभन्दा पछाडिको त्यो बुढो भइसक्यो भने, त्यो समुदायमा बुढो भइसक्यो भने अर्को बच्चा हुर्किसक्यो भने तिनी बच्चा बनाउनु।
फेरि छान्नुपर्छ? जस्तो उनीहरूले चाहिँ कस्तो धेरै जानेको हुनुपर्छ कि होइन, कामहरू जाने भनेपछि मुखियाको काम जानु पर्या हुन्छ कि तपाईँहरूले चाहिँ यो व्यक्तिले मुखिया बनाउने भने त्यो व्यक्तिले बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ मुखिया चाहिँ?
हजुर हजुर, कसरी बनाउनु हुन्छ जनताले सबै मिलेर।
ए सबैजना भेला भएर अनि यसलाई चाहिँ मुखिया बनाउने भनेर मुखिया बनाउनुहुन्छ?
हजुर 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 हजुर।
ए ठिक छ। अब फेरि पनि अलिकति अगाडि जाउँ होइन, थोरै अलिकति अगाडि जाउँ।
ल ल,
कति माथिसम्म छ यहाँबाट बस्ती तपाईँको? यो माथि कतिसम्म छ?
माथि यतिसम्म हो, मेरै घरसम्म यतिसम्म हो।
यतिसम्म छ?
ल दहलो हो म
ए लड्छ नानी लड्छ।
अब
ए
नारायण
अब सकिन लाग्यो, थोरै मात्र अलिकति। यतापट्टि पनि जाउँ। ए आउनु सर थोरै। ए यतापट्टि जाउँ। ए आउनु मुख्य भाइ एकैछिन।
ल आउनु पर्दैन भयो, म खाना खाउँ रे।
ओहो मम्मी नमस्ते है, नमस्ते नमस्ते है।
मम्मी भने को हो त अनि?
मम्मी नमी दिदी दिदी मम्मी हो नि त, ऊ त मम्मी हो नि त मेरो।
कहाँ मम्मी हो?
उहाँ चाहिँ मम्मी होइन त?
को को चाहिँ?
दिदी कसको मम्मी उहाँ चाहिँ? तपाईँको मम्मी? तपाईँको मम्मी चाहिँ खोइ त उता हुनुहुन्छ? ए तपाईँको नाम चाहिँ के हो मम्मी? दिदी? ए यताबाट आएर खिच्नु सर, यताबाट थोरै, यताबाट यताबाट यहाँ आउनु ल, यहाँ आउनु न ल,
आउनु भयो आउन के शीतलमा घाम भयो।
आउनु न, यहाँ आउनु। से घाम भयो?
दोलकाको काठमाडौँ आइक्यो दोलकाको बेसी।
ए थोरै ल अलिकति।
आदरको सिधै घाम आइस्ट्याको नि
ल ल ल, तपाईँको नाम चाहिँ के भनिदिनु त?
अन्धला आला आइस्ट्या हो नै
तपाईँको नाम चाहिँ गाजले? खाना खानुभयो? खाना खानुभयो दिदीले नि?
बोकेको नि
हो तपाईँ गाजली, तपाईँ गाजलीको उहाँ चाहिँ तपाईँ गाजली, तपाईँको नाम चाहिँ के हो?
बोकेको नि गाडी हो ना आना
तपाईँको नाम चाहिँ के हो? यस्तो रहेछ है, यस्तो छ। यहाँ चाहिँ उहाँहरूको एउटा महिला जम्मा भएर बस्नु भएको रहेछ। हजुर के भन्नु बुझिनँ, नेपाली भन्नु न। है अनौठो लागेको जस्तो
kita
हो। ल ल मुख्य बासँग घुम्न आएको कि हामी चाहिँ यहाँ चाहिँ है। ल बस्नु त ल है, यता सही।
ल ल,
ल आउनु मुख्य बा, चलो बस्नु न, यहाँ बस्नु न।
हजुर
जस्तो मुख्य बा भनौँ न, अब यति धेरै जनता तपाईँको पछाडि छन् होइन, सबै कुरो तपाईँले हेर्नुपर्छ।
हजुर हजुर
जस्तो एउटा कुनै पनि समस्या आयो भने तपाईँहरूसँग उहाँहरू भेट्न आउनुहुन्छ होइन, अनि तपाईँको बेला बेलामा चाहिँ भनौँ न यस्तो सरसल्लाहहरू चाहिँ कस्तो खालको सरसल्लाह हुन्छ?
हजुर हजुर हजुर, ससला पनि आफ्नै मिल्ने मिलजुलीको ससला हुन्छ। हजुर, त्यो ससला त्यो सबै त्यो मिलेर कता हुन् यता हो त्यो कता सल्लाह मिल्छ भनेर आफ्नो आफ्नो सल्लाह हुन्छ, जस्तै मिलजुलीमा।
ए मिलिजुली सल्लाह गर्नुहुन्छ है।
हजुर हजुर, भित्रमा।
यो जुन तपाईँ यहाँ त छरेर बसिरहनु भएको छ नि त, छरेर बसिरहनु भएको छ, कोही कोही घर माथितिर छ, कोही कोही घर तलतिर छ होइन।
हजुर हजुर,
तपाईँलाई चाहिँ म यो ठाउँमा बस्छु भनेर चाहिँ तपाईँ आफैले छुट्याउनुहुन्छ कि तपाईँले जहाँ भन्थ्यो त्यहीँ बस्नुहुन्छ?
यो जहाँ पनि नै होइन, आफ्नो जता मन पर्यो उतै यतै त्यो मन पर्यो भने त आफ्नै त्यो इच्छाले बस्छ।
ए जस्तो मलाई यो ठाउँ म यहाँ बस्छु भन्दा पाइयो त्यस्तो है।
हजुर हजुर
ए अहिलेसम्म सबै राम्रो छ होइन त?
हजुर हजुर हजुर।
अब यहाँबाट चाहिँ कहाँ लाग्ने तपाईँ अब पछि?
नै यहाँबाट पछाडि कहाँ लाग्ने, यहाँबाट पछाडि माथि लाग्छौँ खोला, यतै खोलतिर, माथि रोडतिर।
माथि खोलातिर रोडतिरै होइन? अब यहाँबाट सरेर जाँदा चाहिँ अब कहिले सर्नुहुन्छ यहाँबाट चाहिँ?
हजुर हजुर, नै अहिले आजभोलि त निश्चित छैन, निश्चित छैन।
निश्चित छैन? ए त्यस्तो छ है।
हजुर
हुन्छ, तपाईँले हामीले यो बस्ती घुमाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर, उहाँ सरलाई बोलाइदिनु पऱ्यो तलतिरको, एउटा पैसा छ भन्नुभएको थियो अघि नै, एउटा सर त्यहाँ तलतिर गएको छ नि, त्यहाँ यहाँ आउँदैन, आउँछ।
ए हजुर, ए आउँछ आउँछ आउँछ।
त्यो बोलाइदिनु न के को लागि होइन, उहाँ जसले भन्नुभएको थियो।
के को लागि? ए
त्यो चाहिँ सिकाउने चिजहरू सिकाइदिनु पऱ्यो। हजुरले दुईजना सिकाउनु भयो नि, त्यो चाहिँ सिकाइदिनु भन्नुभएको थियो।
ए ल।